खुसीको खबरसँगै यहाँहरूमाझ प्रस्तुत भएको छु। नमस्कार, म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेरिरहनु भएको छ। दर्शक महानुभाव, हामीले गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 बोटेमा अवस्थित योगी बाको शिवालय मन्दिर, उति बेला त्यो प्राचीन कालमा योगी बा भनेर परिचित हुनुहुन्थ्यो। धेरैजनालाई अध्ययन गराउनु पनि भएको थियो। हामीले यो इतिहास चाहिँ बारम्बार हामीले तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। यस्तै हामी छोटो छोटो भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। आज पनि एउटा सहयोगको भिडियोसँगै तपाईँमाझ हामी प्रस्तुत हुने जमर्को गर्दैछौँ। मलाई 2-4 दिन पहिलेदेखि नै दिदीले कल गरिरहनु भएको थियो, म आउँछु भाइ, मलाई आउन मन लागेको छ, मेरो माइती गाउँ भन्नुभएको थियो होइन दिदी?
हजुर।
अनि हजुरको शुभ नाम बताइदिनुहोस् ल।
मेरो नाम चाहिँ माइतको नाम पार्वती टन्डन अनि घरको नाम चाहिँ पार्वती पाण्डे।
ओके, पार्वती पाण्डे टन्डन। घर कहाँनिर अरे हजुरको?
मेरो तमघास बुढापानी।
ओके, तमघासमा। अनि फोन गरिरहनु भएको थियो। हजुरले त यहाँ योगी बालाई त त्यति जान्नु भएन होला सायद होइन, तर हाम्रो बुवाहरूले चाहिँ जान्नुभयो।
नै जान्नुभयो।
जेस हामीले सुनेका थियौँ नि, हजुरले पनि सुन्नुभएको थियो है?
सुन्ने हो, सुन्ने हो।
हो, यहाँ धेरै पढाउनुहुन्थ्यो रुद्राक्षीहरू, अहिले पनि छन् रुद्राक्षीहरू त। रुद्राक्षीहरू हामीले खाने अहिले पनि गर्छौँ, गर्न त हामी सानसानो हुँदा नि हामीले रुद्राक्षीहरू
आइयो, रुद्राक्षहरू खान आइयो हामी पनि।
हो यताबाट रुद्राक्ष खोज्नको लागि। अनि यो शिवालय मन्दिर निर्माण हुँदैछ भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
मैले चाहिँ मोबाइलहरूमा युट्युबहरूमा पनि देखिरहेको थिएँ।
हजुर हजुर,
अनि एकचोटि फेरि तिम्रा नि भाइलाई नै फोन गर्छु भनेर सोधेँ। अनि तिमीलाई नै मम्मीसित पनि कुरा भएको थियो, तिम्रो मम्मीसँग कुरा चाहिँ गरिरहेको थियौँ।
हजुर। ओके, मलाई आज बिहान कुराकानी भएको थियो, विक्रम अङ्कलले पनि फोन गर्नुभएको थियो। मन्दिर बनाउन लाग्नुभएको रहेछ, सबैजना मिलिजुली सबैको साथ रहेछ। यो साथमा साथ मेरो पनि थोरै म पनि मिसाउन चाहन्छु भनेर उहाँले पनि मलाई आन्टीलाई भेट्नु भनेर तमघास भन्नुभएको छ। सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ पक्कै पनि। र त्यसै गरी आमाले पनि मम्मीलाई फोन गर्नुभएको रहेछ र म पनि यहाँ आउँछु, सहभागी हुन्छु र केही म पनि सानो सहयोग गर्छु भन्नुभएको रहेछ। यहाँहरू सबैप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिले थाहा पाउनु भएको छैन, यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि निमन्त्रणा यहीँबाट गर्छु, तपाईँहरूलाई यहाँ आएर अवलोकन गर्नुहोस्, यहाँ आएर हेर्नुहोस् एकपटक कस्तो छ के छ, आइडियाहरू दिनुहोस्, यसरी बनाउँदा राम्रो हुन्छ भनेर। र तपाईँलाई हामीले घर घरमा गएर निमन्त्रणा दिन अहिले असमर्थ भइरहेका छौँ, किनकि हामी तत्काल यहाँ निर्माण कार्यमा अगाडि बढिरह्यौँ। यही भिडियो मार्फत हामीले तपाईँलाई निमन्त्रणा गरिरहेका छौँ। जस्तै भिडियो हेरेर दिदी पनि आउनुभयो होइन, अनि भोलि हो कि कहिले फर्किन्छु भन्नुभएको थियो, कहिले फर्किनु?
भिडियो हेरेर। पर्सि फर्कन्छु म।
ओके, पर्सि फर्किनुहुन्छ। र यस्तै दिदी जस्तै यो मन्दिरमा भेट्न आउनुहुने अनि अवलोकन गर्न आउन इच्छुक जो कहिले पनि कृपया सम्पर्क गर्नुहोस्, अर्थात् सिधै आए पनि हुन्छ, गाडी यहीँ आउँछ, मजाले आउनुहोस्। तपाईँहरू पढेको यो विद्यालय, यो शिवालय मन्दिर निर्माण हुँदैछ, कस्तो खुसीको खबर हेर्नुहोस् त। र मैले जति सक्दो साथमा साथ थप्नको लागि म केही आर्थिक सहयोग गर्छु भन्नुभएको थियो दिदीले है। र कति के कसो?
मैले चाहिँ 1115 रुपियाँ मन्दिरको लागि है, मेरो माइती देशको मन्दिरको लागि बन्दै गरेको एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
ओके दिदीले एक पक्कै पनि 1115 रुपियाँ दिदीले सहयोग गर्नुभएको छ र दिदीलाई धेरै धेरै धन्यवाद। यो इतिहास रच्नको लागि अब दिदीको पनि यहाँ लगानी छ, दिदीले पनि योगदान दिनुभएको छ। र भोलिका दिनमा यो माइती देशमा आउँदाखेरि होइन दिदी, माइती देशमा आउँदाखेरि सर र बाटोमा आएर शिवजीको दर्शन गरेर जाँदाखेरि मन हो एकदम गर्व गर्न लायक तपाईँ हामीले बनाउने हो।
एकदम मन एकदम खुसी लाग्छ।
र पक्कै पनि यहाँहरूलाई निमन्त्रणा छ। र यो इतिहासको विषयमा धेरैजना जान्नुभएको छ, थाहा छ, र यदि छैन भने पनि हामी बिस्तारै जोड्दै जान्छौँ। र दिदीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै मानवीय कर्म, भगवान्ले आशीर्वाद यसरी दिनुहुन्छ कि तपाईँले 1000 दिनुभयो भने भगवान्ले इन्टु 3 गरेर दिनुहुन्छ, यानि कि 3000 भगवान्ले तपाईँलाई दिनुहुन्छ होइन।
एकदम।
त्यसो भए यो धर्मको कर्ममा तपाईँ पनि जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो भिडियो सेयर गरेर सम्पूर्ण मनकारी माझ, अनि यदि थाहा पाउनु भएको छैन भने यो भिडियो कृपया तपाईँहरूले सेयर गरेर उहाँहरू व्यक्तिसम्म पुर्याइदिनुहोस् कि जो अज्ञात हुनुहुन्छ अहिलेसम्म यो मन्दिर निर्माण हुँदैछ भनेर। तसर्थ यहाँहरू सबैलाई धन्यवाद। पछिल्लो पटक हामीलाई धेरैजनाले सहयोग गर्ने व्यक्त गर्नुभएको छ। यहाँ प्रवेशद्वार, यो मन्दिरभित्र जाने प्रवेशद्वार बनाउनको लागि हाम्रै बोटे चितवानी विष्णुराज टन्डन हाल अमेरिकामा हुनुहुन्छ, उहाँले मैले प्रवेशद्वार बनाउने सम्पूर्ण लगानी मैले बेहोर्छु भन्नुभएको छ। र मैले एउटा पोस्ट गरेको थिएँ फेसबुकमा, हामीले मन्दिरको परिसर वरिपरि रेलिङ लगाइएको छ, त्यो रेलिङमा हामीले पाला राख्दैछौँ है भनेर मैले जानकारी गराएको छु र धेरैजनाले मलाई म्यासेज गरिरहनु भएको छ। पक्कै पनि अब कस्तो पाला राख्ने, कसरी राख्ने भन्ने विषयमा यदि नजिक हुनुहुन्छ भने तपाईँहरू पनि यहीँ स्थलगत आउनुहोस् र हामीलाई सुझाव दिनुहोस्। सुझावको खाँचो छ, सहयोगको खाँचो छ, उपस्थितको खाँचो छ र दिदीबहिनी वारिपारी जति पनि हुनुहुन्छ, कृपया तपाईँहरू एक दिन सक्नुहुन्छ आउनुहोस्, श्रमदान गर्नुहोस्, त्यो पनि सक्नुहुन्न आउनुहोस्, एकैछिन आएर खाजा एक दिनको लागि खाजा भए पनि पकाइदिनु भयो भने त्यो पनि धर्मको काम हो। र जस्तो दिदीले म कहिले कसो आउँछु माइती देशमा, त्यही पनि यसरी यो कार्य अगाडि बढ्दै रहेछ, मैले पनि केही मेरो सानो एक थोपा भए पनि म थप्न चाहन्छु भनेर दिदीले हामीलाई यसरी सहयोग गर्नुभयो र आफूले दैनिक खाने थोरै माथि बचत गरेर, थोरै बचत गरेर सहयोग गर्नुभएको हो। र मैले भनिसकेँ आशीर्वाद इन्टु थ्री भगवान्ले दिनुहुन्छ। र पक्कै पनि यहाँ भएका गतिविधिहरू मैले यहाँहरूमा जानकारी गराइरहनेछु र दिदीलाई पुनः एकपटक धन्यवाद है। र उज्जवल भविष्यको कामनासँगै पितृको आशीर्वाद अनि शिवजीले पक्कै आशीर्वाद दिनुहुनेछ।
हुन्छ। हजुर।
तपाईँ हामी सबैलाई राम्रो हुनेछ। यो राम्रो अनि यति राम्रो सकारात्मक कर्ममा हामी हिँड्दैछौँ र सबैजनाले साथ दिइरहनु भएको छ होइन दिदी? जस्तो अब दिदीले अब 5जनालाई भन्नुहुन्छ यो मन्दिर यसरी बन्दैछ, यो इतिहास यसरी जोडिएको छ भनेर, त्यो 5जनाले फेरि 3जनाले भनेर 15जना पुग्छ होइन?
एकदम एकदम। छ। पुग्छ।
त्यस्तै त्यस्तै गरेर यो सञ्जाल जोडिने हो। यो अभियानमा साथ सहयोग दिइरहनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। र सहयोग गर्नेहरूको लागि स्क्रिनमा नम्बर छ, स्क्रिनमा कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। र मैले फेसबुकमा पोस्ट गरिरहेको छु सहयोग गर्नेहरूको लागि, मेरो पनि छुट्यो यो पनि छुट्यो भन्नुभएको होला, पक्कै पनि मैले अपडेट मजाले गराइरहेको छु। र एकपटक फेरि म मौका मिलाएर यो सम्पूर्ण परिवेशसँगै तपाईँहरूले सहयोग गरेको रकम र व्यक्तिको नामसहित तपाईँहरूमाझ प्रस्तुत हुने बाचा गर्दै र पुनः दिदीलाई यो जम्का भेट र यो पवित्र स्थलमा पाइला टेक्नु भएकोमा धन्यवाद। भोलिका दिनमा पनि फेरि यहाँ पाइला टेक्नुहुनेछ, निरन्तर आइ नै रहनुहुनेछ है।
आउन पाएपछि धन्यवाद।
हस्, धन्यवाद दिदी, बिदा हुन्छौँ।
हुन्छ।
र यो भिडियो तपाईँ सबैलाई सेयर गर्नुहोस्, मनकारी दर्शक महानुभाव समक्ष अनि सहयोग गर्ने इच्छुक सबैमा सहयोग सेयर गर्नुहोस् अनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् भन्दै म प्रकाश टन्डन फेरि यही अपडेटमा अर्को भिडियोमा जोडिउँला। धन्यवाद।